के हो?
किरा किरै देखिन्छ नि।
होइन, मलाई
आगो हट भइरहेछ।
कोही कोही चाहिँ कलिला छ,
हेलो नमस्ते जोजोलप्पा, this is Hunter blogger creator from Bhojpur Nepal. Good afternoon. आज चाहिँ म जाँदैछु मोरुवाबेसी मेरो कामको लागि होइन। आज चाहिँ एडभेन्चर हुन्छ, यसो के के गरेको, खाना पकाएको, खाएको यस्तै भिडियोहरू देखाउने छु साथीहरू है। म चाहिँ काम विशेषले गएको थिएँ मोरुवाबेसी चाहिँ, अनि तपाईँहरूलाई दृश्य देखाउँछु है त साथीहरू। आम किन आम भइरहेको थिएँ म त, पानी चाहिँ धन्न परेन, नत्र कुट्थ्यो मलाई आज पानी परे भए त। यो चाहिँ अलिक कस्तो अझै लामो हुनुपर्ने रहेछ, पुरै देखाउँदैन। कहाँनिर छ पानी? यतै लाख क्या हो होला? होइन त्यहाँ थियो, अहिले त बगेको छैन त, त्यो बगिरहेको थियो क्या पानी। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो आजको फेरि दोस्रो भ्लगमा। आज म फेरि यही चौरमा आएको छु है साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ अरुण नदीको चौर है, अनि यसलाई चाहिँ चाल्से भन्छ होला, चाल्सेको चौर। र हामी चाहिँ दुईजना पानी लिएर जाँदैछौँ, ठुलीबेसीको चौर, अनि हामी पानी लिएर जाँदैछौँ यहाँनिर चाहिँ।
ठुली बेसी चाहिँ भन्छ।
र यो चाहिँ विश्वकै सबैभन्दा होचो ठाउँ, ए हजुर होचो उपत्यका होइन, अरुण उपत्यका है साथीहरू। अस्ति पनि मैले देखाएको थिएँ यो ठाउँलाई है भिडियोमा, आज पनि देखाउँदैछु। यस्तो छ यता भनेको सम्म ठाउँ। उता चाहिँ अरुण नदी छ है साथीहरू। बोलेको चाहिँ त्यति साह्रो सुनिँदैन होला। हामी जाँदैछौँ पानी लिएर, पानी खानु पऱ्यो नि त। अहिले चाहिँ साथीहरू मौसम यस्तो भइराखेको छ है त, देख्न सक्नुहुन्छ एकछिनमा यस्तो भएको छ मौसम। साथीहरू यस्तो धुलो हावा छोडेर। र साथीहरू अहिले चाहिँ यस्तो मौसम भइरहेको छ, पानी परिरहेछ अनि हावा पनि आइरहेको छ साथीहरू। यस्तो है, यस्तो खतरा मौसम भइरहेको छ, यस्तो दामी भइरहेको छ, बबाल भइरहेको छ साथीहरू है, अमेजिङ होइन। तर पानीले चाहिँ कुट्ने सम्भावना छ क्या आज चाहिँ। र साथीहरू पानी चाहिँ धन्न आएन र अनि हामीले छ्याकछ्याकै मार्न सफल भयौँ है साथीहरू। आजको मिसनको चाहिँ एउटा पहिलो चाहिँ चिज चाहिँ हामीले आज मारिसकेको छौँ, उठाइसकेको छौँ साथीहरू।
कोही कोही चाहिँ कलिला छ नि,
बुढो भएको त मरिहाल्छ क्या,
पानी परेको थियो भने चाहिँ उठाइदिन्थ्यो, पानी
पढ्न कुरा र म त
पन्ध्र मरिहाल्छ।
नपरेकोले चाहिँ हामीले यत्रो।
मैले त हेरिनँ है।
र साथीहरू कसलाई यसको चाहिँ नाम थाहा छ भनेदेखिको चाहिँ कमेन्ट गर्नु होला, यसको नाम चाहिँ के हो है। तपाईँहरूले पनि खानु भएको छ कि छैन, चाख्नु भएको छ कि छैन, मलाई चाहिँ कमेन्ट गर्नु होला है कमेन्ट बक्समा चाहिँ साथीहरू।
पर्मानेन्टली टेम्पोरेरी। आज शक्ति थिएन आउने।
किन र
मेरो चाहिँ हुन्छ।
उठ्दै रहेछ कोही कोही त।
कति छिटो कालो भयो त त्यो। तेल हाल हाल भाइ, तेल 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 बोटो बोटो बनाउँछ।
तेलै तेल छ हौ,
तेल त पुग्नुपर्छ है।
धेरै खरियो क्या, तेलै तेल छ पुरा झकझक।
डढ्छ है, त्यो त चलाइहाल्नुपर्छ।
चलाउनु चलाउनु, आगो हट भइरहेछ।
चलाउनुपर्छ यो त।
ए झन् डढिहाल्छ नि,
कति छिटो डढ्छ नि फेरि।
धेरै हट उतो खरिएछ क्या।
तेल पुगेन भने पनि मिठो हुँदैन।
तेल हेर्नु नि, तेल होइन र हतपति नुनै लाग्दैन बेसी।
र फाइनली साथीहरू अहिले चाहिँ हाम्रो पाकिसकेको छ यो हाम्रो चिज चाहिँ खानेकुरा चाहिँ हाम्रो पाकिसकेको छ है साथीहरू। टक्कसँगले फ्राई भइसकेको छ होइन। तपाईँहरू चाहिँ किरा भन्नुहुन्छ होला सायद, नयाँ नयाँ ठाउँबाट हेर्नुहुँदैछ भनेदेखिको चाहिँ होइन, किरै देखिन्छ सेम।
किरा किरै देखिन्छ नि। मलाई चाहिँ खाँदिनँ नि त हतपति,
खा त।
ठिकै लाग्दैन क्या। भोलि उतो हुन थाल्यो भने फेरि
भिडियो हानेको
एक दिन नदेखा।
किन नखान्न त।
र साथीहरू यो चिज चाहिँ एकदमै मिठो हुन्छ है साथीहरू, एकदम मिठो हुन्छ क्या फ्राई गरेपछि त होइन, यस्तो दामी हुन्छ कि होइन। यो एक थाल त एकजनाले खाइसकिन्छ क्या, यो चाहिँ एकदम दामी हुन्छ साथीहरू। त्यही भएर नि हामी चाहिँ। र साथीहरू आज चाहिँ हामी चार भाइ छौँ टक्कसँगले। यहाँनिर हाम्रो गाउँको अङ्कलको घरमा चाहिँ, घर होइन यो घर त घरै थियो पहिले चाहिँ, अहिले चाहिँ कटेर छ। त्यहाँनिर चाहिँ बसेर हामी सबैजनाले मिलेर चाहिँ खाँदैछौँ है साथीहरू, यस्तो दामी। र साथीहरू 1-2 घन्टा पछाडिको हाम्रो अर्को सितन आइसकेको छ साथीहरू। हाम्रो मेहनतले चाहिँ यति हामीले चाहिँ अठ्याएको छौँ आज चाहिँ है, पानी परेर चाहिँ अठ्याउनै दिएन क्या आज चाहिँ है, पानीले कुटेर अनि हामीले चाहिँ यत्रो फ्राई गरेको छौँ साथीहरू है, यस्तो दामी छ है। अनि यसलाई चाहिँ झोलसोल लगाएर टक्क भातसँग खाइयो हामीले चाहिँ साथीहरू। अनि मैले खाएको भिडियो चाहिँ देखाइनँ साथीहरू।
कति हाल्नु?
अनि भोलि चाहिँ अब गुड मर्निङ भइसकेको छ साथीहरू। आज चाहिँ चट्टसँगले बिहानको दृश्य देख्न सक्नुहुन्छ अरुण नदी उता, र म चाहिँ चट्टसँगले यहाँनिर कपाल हल्लाउँदै हो क्या, मिलाउँदैछु। ल साथीहरू सबैजनालाई गुड मर्निङ। आज दोस्रो दिन है त, म आएको चाहिँ यहाँ 2 दिन भइसक्यो अब चाहिँ आज चाहिँ। र हामी चाहिँ अब चाहिँ घर फर्किँदैछौँ, तर घर फर्किँदा फर्किँदै बाटोमा चाहिँ चट्ट माछा लिएर आउनु भएको रहेछ क्या दाईहरूले, चट्ट मारेर चाहिँ। अनि हामीले चाहिँ अब देखिहाल्यौँ, अब देखेपछि त देखाउनु परिहाल्यो साथीहरू।
ठिक छ होइन? मलाई पनि सार्दै है यो भिडियो त।
उता पनि झरेछ माछा।
भिडियो गरेको होइन, छोटो पनि गरेँ टिकटकलाई हुने खालको।
ए त गरिरहेको यस्तरी पक्रिनु न, तेर्सो पारेर यस्तरी।
ल यस्तो होइन, यस्तै चाहिँ गरौँ न।
ऊ त्यो अर्को नि छ र भाइ,
ओ टिपु भाइ,
माछै देखाएर भाइरल हुनु पऱ्यो नि त होइन।
ऊ त खोयो अर्को बाल्टी।
अर्को बाल्टी हो नि यो। होइन, अहिले बिहान चाहिँ मार्नु भयो, तर यस्तो मरेन नि। भिडियो गरौँ भिडियो। म यहाँ एकदम टिकटक
र साथीहरू यो चाहिँ अरुण नदीको
सानो सानो
यस्तरी अर्कोपट्टि एउटा फुकाएर न।
अर्ग्यानिक कत्ले माछा है त साथीहरू। दुइटा चाहिँ चट्टसँगले यस्तो दामी दामीको अठ्याउँ भएर छ।
के हो ऊ
हो त्यसरी
हल्लिँदै गरेको आधी मिनट है,
अनि यस्तरी
यस्तो
हो त्यस्तो
भयो होला।
बाटो एकैछिन पुगिन्छ हामी पुग्न त।
1200 ग्राम हिसाबमा आइहाल्छ।
होइन नि, एक केजीको हिसाबमा त कहाँ 200 अनि 45 ग्राम पनि छ, 45 ग्राम चाहिँ फ्री भयो।
अनि 200 ग्राममा अलिक
र साथीहरू यहाँनिर दाइले जोख्नु हुँदैछ है त माछा चाहिँ।
200 ग्राम चाहिँ 1200 भयो।
अब हामी चाहिँ किनेर लाने भइयो यो माछा चाहिँ, अनि अब जोख्नु पर्ने भयो होइन।
तर अब त ठिक्क 1 किलो बनाएर लानु।
अनि दाइले चाहिँ जोख्नु हुँदैछ साथीहरू। अब चट्ट हामी चाहिँ यसलाई चाहिँ घरतिर लिएर जाने हो है साथीहरू, किनेर चाहिँ।
1000 त नगर्नु न, निकै दुःख नगर्छ नि सर, 1100 जस्तो गर्नु न त त्यसो।
लाग्ने अब चाहिँ हामी ल गयौँ है त।
म आउँदैछु घर।
र बाँकी त्यो माछा सँगसँगै यो पनि मार्नु भएको रहेछ, यति पनि मार्नु भएको रहेछ है त आज चाहिँ साथीहरू।
एउटा प्लास्टिक ल्यायो होला।
1-2 किलो जति चाहिँ मार्नु भएको रहेछ आज चाहिँ साथीहरू। माछा चाहिँ देख्न सक्नुहुन्छ यता बुर्रा बुर्रीहरू, यहाँ पनि राम्रो राम्रै खालको माछा छ है साथीहरू।
छोरै छैन, अब म आउँदैछु।
ठुल्ठुलो लान्छस् कि सानो लान्छस् भन्।
ठुलो पनि हालिदिनु न अनि।
मम्मीलाई भन्।
ल लु है, अब चाहिँ साथीहरू दाइको घरदेखिको हामी माछा लिएर चाहिँ हिँडिसक्यो है, अब अगाडि बढिसक्यो। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ हामी पनि साथीहरू है। हिजै बेलुका आएको म चाहिँ यतातिर है, अनि आज चाहिँ बिहान फर्किँदैछु घर चाहिँ। र साथीहरू भिडियो कस्तो लाग्यो यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद साथीहरू। र भिडियो चाहिँ यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेट्नेछौँ। See you again, see you next time. Like share subscribe गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई। फेरि अर्को भिडियोमा भेट्नेछौँ हामी। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।